भनिन्छ सबैभन्दा ठुलो उत्तर भनेकै मौनता हो, जहाँ बोलेर केही हुँदैन, बोलेर कुनै फाइदा नै छैन, बोल्नुको कुनै अर्थ नै छैन, त्यो ठाउँमा बस मौन बस्नु एकदमै उत्तम हुन्छ। समय सधैँ एकनास हुँदैन, कहिलेकाहीँ जीवनमा नसोचेका परिस्थितिहरू पनि आउँछन्। आफू जे होइन, जस्तो बन्ने चाहना नै छैन, त्यही बनाइरहेको हुन्छ यो समाजले, यी मान्छेहरूले। सबैले अपहेलना गरिरहेका हुन्छन्, घृणा गर्छन्, कुरा काट्छन्, एक्लो बनाउँछन्। आफन्त, इष्टमित्र, साथीभाइ, घर परिवार सबैजना आफ्नो विरुद्धमा हुन्छन्, कुरा काटिरहेका हुन्छन्, खेदो खनिरहेका हुन्छन्, खुट्टा तानिरहेका हुन्छन्, बस एक्लो बनाइरहेका हुन्छन्। यस्तो अवस्थामा के गर्ने त? नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। जीवन हो, सधैँ एकनास हुँदैन, कहिलेकाहीँ वाह वाह भइरहेको हुन्छ, कहिलेकाहीँ छिछि दूर दूर भइरहेको हुन्छ, एक्लो भइरहेको हुन्छ। सुखमा त सबैजना हुन्छन्, खुसीमा त सबैजना हुन्छन्। जब तपाईले भोज भतेर गरिरहनु भएको छ, उत्सव मनाइरहनु भएको छ, सबैजना एक निमन्त्रणामा नै उपस्थित भइदिनुहुन्छ। तर जब तपाईलाई साँच्चै कोही चाहिएको छ, साँच्चै कसैको साथको आवश्यक छ, तपाई एक्लो भइरहनु भएको छ, त्यो अवस्थामा नगण्य मात्रामा भए भने एक दुईजना कोही तपाईको साथमा होलान्, नत्र कोही पनि तपाईलाई साथ दिनेवाला छैन। त्यसैले त भनिन्छ, सुखमा सबै आफ्ना, दुःखमा कोही पनि हुँदैन। हो, यो भौतिक जीवनमा कहिलेकाहीँ परिस्थिति यति असहज बनिदिन्छ कि हामी सबैबाट टाढा हुन पुग्छौँ, एक्लो बन्न पुग्छौँ। हाम्रो परिवार, साथीभाइ, छिमेकी, इष्टमित्र सबैजना हाम्रो विपक्षमा हुन्छन्। बाहिरी समाज र आफ्नो घर परिवार, जोसँग हामी दैनिक रूपमा अगाडि बढ्नुपर्ने हो, जोसँग सहकार्य हुनुपर्ने हो, तिनीहरू नै हामीबाट टाढा भइदिन्छन्, हाम्रो विपक्षमा भइदिन्छन्, हाम्रो कुरा काट्छन्, हामीलाई अपमान गर्छन्, खेदो गर्छन्, अपहेलना गर्छन्। कसैले पनि हामीलाई साथ दिँदैनन् भने यस्तो अवस्थामा के गर्ने? हामी विचलित हुन्छौँ, एक्लो हुन्छौँ, एकदमै शून्य महसुस गर्छौँ। कहिलेकाहीँ त यो संसार मेरो लागि होइन, म बाँच्नुको के अर्थ, म आफूलाई सिद्ध्याइदिन्छु भन्ने फिलिङ्स पनि हामीलाई आउन सक्छ। हामी एकदमै निराश, हताश हुन्छौँ। यो सबैको लाइफमा कुनै न कुनै बेला यस्ता परिस्थिति आउँछन् होला नै। हामी यस्तो बेला एक्लो महसुस गर्छौँ, रुन कराउन थालेर यो अवस्थामा केही हुँदैन, के गर्ने त अब? रोएर कराएर चिच्याएर हुनेवाला केही छैन। र तपाईलाई जे जे कुरामा आरोप लगाइरहेका छन्, तपाईलाई नेगेटिभ सोचिरहेका छन्, तपाईलाई एउटा अर्कै व्यक्तिको रूपमा व्यवहार गरिरहेका छन्, तपाई केही पनि होइन, सही मान्छे नै होइन, तपाई हरेक कुरामा गलत हुनुहुन्छ भन्ने प्रमाणित गर्न खोजिरहेका छन्। यस्तो अवस्थामा के गर्ने त? सफाई दिँदै हिँड्न सकिँदैन। हरेक मान्छेलाई म यस्तो होइन, मैले यस्तो गरेकै छैन, मैले राम्रो गरिरहेको छु, राम्रो सोचिरहेको छु, तपाईहरूले मलाई किन यति धेरै गलत बुझिरहनु भएको छ, म त्यो होइन भनेर सफाई दिँदै हिँड्न पनि सकिँदैन। र जब आफ्नो समय विपरीत चलिरहेको हुन्छ, त्यो समयमा म यस्तो होइन, मैले गरेको होइन, मैले यस्तो सोचेको छैन भनेर कुराहरू गर्दा पनि अझ उल्टो बनिदिन्छन्। त्यो परिस्थितिहरू अझ भयानक बन्न पुग्छ। एकजनाले, दुईजनाले, तीनजनाले गर्दै तपाईलाई सबैले नेगेटिभ सोचिरहेका हुन्छन्, तपाईलाई साथ नै दिँदैनन्। यो अवस्थामा तपाईले सफाई दिँदै पनि नहिँड्नुहोस् र रुने, कराउने, आत्तिने, हडबडाउने पनि नगर्नुहोस्। मात्र के गर्ने त भन्दा चुप, मौनता हो। जब कुनै पनि शक्तिले काम गर्दैन भने मौनताको शक्तिले अवश्य काम गर्छ। बस मौन रहने, चुपचाप कसैसँग केही वार्ता नगरी आफ्नो कर्म गर्ने। मानिसको जीवनमा यस्तो परिस्थिति आउँछ हो, मेरो जीवनमा पनि विपरीत समय चलिरहेको छ, यो सायद केही राम्रैको लागि चलिरहेको होला, राम्रैको लागि भइरहेको होला भनेर त्यो समयलाई सहन गर्ने। यस्तो समयमा सफाई दिँदै हिँड्दा समस्या झन् ठुलो बन्न सक्छ। त्यसैले बस मौन रहने, मौन रहने, आफ्नो कर्म निरन्तर गर्ने, समयलाई समय दिने। जब समयलाई हामीले समय दिन्छौँ, समयले नै सबै कुराको उत्तर दिनेछ। यस्ता विपरीत कुराहरू जीवनमा आउँछन्। जो व्यक्तिसँग तपाईँ अगाडि बढ्न सक्नुहुन्न, जो व्यक्ति तपाईँको लायक नै छैन, त्यस्ता व्यक्तिलाई भगवानले तपाईँको राम्रोकै लागि नै छुटाउनुहुन्छ। त्यसैले जोसँग सम्बन्ध बिग्रिरहेको छ, जसले हामीलाई साथ दिइरहेको छैन, जो मेरो आफ्नो मान्छे हो, मेरो मान्छे हो, यो मेरो सबैभन्दा नजिकको व्यक्ति हो भन्ने व्यक्तिहरू नै तपाईमाथि खनिएका छन्, तपाईलाई निचो देखाउन लागि परिरहेका छन्, तपाईको खेदो खनिरहेका छन्, तपाईको हित विपरीत, तपाईको इच्छा विपरीत उनीहरूले तपाईको बदनाम गरिरहेका छन्। सबैलाई यो यस्तो उस्तो भनेर तपाईको विपक्षमा कुरा गरिरहेका छन् भने बुझ्नुहोस् कि ती तपाईका लायक व्यक्ति नै होइनन्। भगवानले तपाईको राम्रोको लागि नै उनीहरूलाई तपाईबाट छुटाउँदै हुनुहुन्छ। यो जति भन्न सजिलो छ, यस्ता परिस्थितिलाई सहन गर्न गाह्रो छ। तत्कालको समयमा त चोट पर्छ, गाह्रो हुन्छ, असह्य हुन्छ, तर जब समय बित्दै जान्छ अनि लाग्छ जे भयो राम्रोकै लागि भयो। त्यो समयमा यी कुराहरू भएका थिएनन् भने आज म यस्तो अवस्थामा हुने थिइनँ। त्यसैले धैर्यता आवश्यक छ, त्यसैले मौनता आवश्यक छ। बस मौन रहनुहोस्, परिस्थिति जस्तो सुकै होस्, आफ्नो मनस्थितिलाई बलियो बनाउनुहोस्, मौन रहनुहोस्। मौनताको शक्तिले अवश्य काम गर्नेछ। पछि त्यो समयलाई फर्केर हेर्दा तपाईँलाई लाग्नेछ जे भयो राम्रोकै लागि भयो। त्यसैले त भनिन्छ, चोट सहन सिक्नुहोस्, एक दिन त्यही सहने बानी तपाईँका लागि तागत बन्नेछ। अर्को यस्तै यस्तै मोटिभेसनल जीवनोपयोगी भिडियोहरूमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।